सबैलाई नमस्कार। अहिले म मानवसेवा आश्रम पाेखरा शाखा छोरेपाटनमा छु र आज नयाँ वर्ष 2078 साल वैशाख 1 गते नयाँ वर्षको दिन र मानवसेवा आश्रम पाेखरा शाखामा रहनुभएका लक्ष्मीनारायणहरूको गतिविधिलाई देखाउने कोसिस गरिरहेको छु। भर्खरै अहिले खाजा खाएर यहाँ आफ्नो सक्दो कामहरू गरिराख्नु भएको छ। भाँडाहरू सफा गर्दै हुनुहुन्छ, सक्नेहरूले भाँडाहरू सफा गर्दै हुनुहुन्छ। अहिले म मानवसेवा आश्रम पाेखरा शाखाको छोरेपाटनमा छु र खाजा खाएर कतिपय आराम गर्दै हुनुहुन्छ। सडकबाट हामीले उद्धार गरेर लिएर आएका लक्ष्मीनारायणहरू भनेर भन्ने गर्छौँ। उहाँहरूलाई अहिले यो मानवसेवा आश्रम पाेखरा शाखाको छोरेपाटनमा रहेको आश्रममा राखिएको छ र यहाँबाट नै हामीले सेवा उपलब्ध गरेर आएका छौँ। भर्खरै खाजा खानुभएको छ र खाजा खानु भएर अहिले घाम ताप्दै हुनुहुन्छ, बाहिर बस्नुभएको छ। खासै घाम त लागेको छैन, बादल लागिरहेको छ, कुहिरो लागेको जस्तो भइरहेको छ। चर्को घाम नभएको कारणले गर्दाखेरि बाहिर बस्नुभएको छ सबैजनाहरू। यो दृश्यलाई देखाउने कोसिस गरिरहेको छु। हजुरहरूलाई अनुकूल पर्छ भने मानवसेवा आश्रम पाेखरा शाखामा आइदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु र यसरी आउनुहोला। यो मानवसेवा आश्रम पाेखरा शाखाको दृश्यलाई देखाउने कोसिस गरिरहेको छु।
ल्याइदियो भने दसैँ हो।
दसैँमा जाने है, ल दसैँमा जाने। यो खाजा खाइसकेपछि अहिले सरसफाइ गर्दै हुनुहुन्छ, पुछ्दै हुनुहुन्छ, सक्नेले काम सहयोग गर्दै हुनुहुन्छ। जय मानवसेवा,
जय मानस।
जय मानवसेवा। अमृता, के छ हालचाल?
ठिकै छ।
सन्चै छ होइन? राम्रो छ? अब त हिँड्न सकेको छ नि होइन? खै उभियो त आफ्नो ठाउँबाट उभिएर देखा त। ल हिँड्न सक्छ होइन? अगाडि आऊ त, अगाडि अलिअलि। कति राम्रो, ल राम्रोसँग ल बस अब आफ्नो ठाउँमा गएर बस। ल अमृताले आफ्नो खुट्टामा उभिएर हिँडेर देखाइरहेको छ, सक्ने काम गरिराख्नु भएको छ। उहाँ आश्रममा आउँदाखेरि उहाँ कम्मरदेखि तल चल्थेन, उहाँ व्हिलचेयरमा बस्नु पर्थ्यो, टोयलेट जाँदाखेरि पनि घिसिरेर जानुहुन्थ्यो, चार हात खुट्टा टेकेर। अहिले राम्रो हुनुभएको छ र अहिले सेवामा पनि लाग्नुभएको छ। उहाँ हिँड्न सक्नुहुन्छ, आफ्नो खुट्टामा हिँड्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ। अमृता, अब घर जाने कि के गर्ने?
जाने होला।
घर जाने हो?
जाने।
कुन ठाउँ रे घर?
खाल्टे मसिना।
खाल्टे मसिना। को को छ घर?
मम्मी बाबा दाइ।
मम्मी बाबा दाईहरू हुनुहुन्छ। बोलाउने हो?
हजुर।
बोलाइदिने हो? लिन आउनुहोस् भनेर बोलाइदिने हो कि के गर्ने?
खै अस्ति नै त राजन सरले मैले पठाइदिनु पुऱ्याइदिन्छु भन्नुभयो।
पुगाइदिन्छु भन्नुभयो थियो। अब जाने, घर जाने है। अब सडकमा नआउने नि फेरि है, घरमा जाने, घर बस्ने, घरमा एकदम आज्ञाकारी छोरी भएर बस्ने है।
म जाँदिनँ, म एक दिन महिना जान्छु अनि आउँछु।
हुन्छ? ल ल ल ल ल ल ल। अहिले हामी यहाँ अहिले पाेखरा शाखाको छोरेपाटनमा छौँ। लक्ष्मीनारायण हुनुहुन्छ यहाँ। अहिले खाजा खाएर सबैजना बाहिर बसिराख्नु भएको छ। भाइ के भयो? क्या हुआ? ठिक है? अहिले फिनेल हालेर सरसफाइ गर्दै हुनुहुन्छ। आज हामी यहाँ पोखरामा 121जना लक्ष्मीनारायणहरू, पोखराको छोरेपाटनमा 121जना लक्ष्मीनारायणहरू हुनुहुन्छ भने हाम्रो हेम्जाको बाबेतरामा 33जना लक्ष्मीनारायणहरू हुनुहुन्छ र अहिले मानवसेवा आश्रममा 154जना लक्ष्मीनारायणहरूलाई हामीले सेवा उपलब्ध गराएका छौँ। अहिले खाजा खाइसकेपछि यो फिनेलहरू पानीहरू हालेर झिङ्गाहरू नलागोस्, सरसफाइ होस्, फोहोर नहोस् भनेर फिनेलहरू हाल्ने क्रम भइरहेको छ भने यतातिर फेरि लक्ष्मीनारायणहरूले नै पुछा लगाउँदै हुनुहुन्छ, यहाँ सफा पनि गर्दै हुनुहुन्छ। यो अहिले खाजा खाइसकेपछि यहाँ चाहिँ सफा गरेर राखिएको छ, यहाँ राखिएको छ, भर्खरै यहाँ उठाएर राखिएको छ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अघि नै आएको। ए सफा गर्दै हुनुहुन्छ, फोहोरहरू पुछा लगाउँदै हुनुहुन्छ। हजुर, के भयो? दम बढ्यो? राम्रोसँग बस कुर्सीमा, उसलाई कुर्सीमा राखिदिनु त, दम बढिरहेछ। उसलाई दम बढेछ, कुर्सीमा राखिदिनु त, अलिक पछाडि लगेर राखिदिनु।
ओ गुड्डू भैया उधर। अहिले भर्खरै आएको त्यो पागलले खिच्नु न।
ल ल ल, अहिले हामी मानवसेवा आश्रम पाेखरा शाखा छोरापाटनमा छौँ। लक्ष्मीनारायणहरू खाना खाइसकेपछि अहिले भर्खरै खाजा खाइसकेपछि यहाँ आराम गर्दै हुनुहुन्छ। धेरैजना यहाँ आराम गर्दै व्हिलचेयरमा हुनुहुन्छ, कोही उठ्न नसक्ने हुनुहुन्छ र आराम गर्दै हुनुहुन्छ भने यहाँ फेरि हामी यहाँ खाइसकेपछि फोहोर हुन्छ भनेर सरसफाइ पनि गर्दैछौँ। यहाँ यो फिनेलहरू लगाएर सबै सरसफाइ गर्दै हुनुहुन्छ। लक्ष्मीनारायणहरू सरसफाइमा व्यस्त हुनुहुन्छ। दिनमा करिब 4-5 पटक, कम्तीमा पनि 4-5 पटक यसरी पुछा लगाउनुपर्छ, सफा गरेर राख्नुपर्छ। र फिनेल पनि एकदमै धेरै खर्च हुन्छ, फिनेलहरू खर्च हुन्छ, पानी पनि धेरै खर्च हुन्छ। करिब दिनमा एक ट्याङ्कर जति हाराहारी पानीहरू हामी मगाउने गर्छौँ र यसरी फिनेलहरू छर्किसकेर सफा गर्ने गर्छौँ। र अहिले मानवसेवा आश्रम पाेखरा शाखामा महिलाहरू 53जना, पुरुषहरू 62जना, अर्थात् लक्ष्मीहरू 53, नारायणहरू 62 गरेर लक्ष्मीनारायण र 6जना बालगोपाल बच्चाहरू गरेर 121जना हुनुहुन्छ भने हेम्जामा 1जना महिला, 30जना पुरुषहरू र 5जना बच्चाहरू गरेर 33जना हुनुहुन्छ। अहिले मानवसेवा आश्रम पाेखरा शाखामा 154जना लक्ष्मीनारायणहरूलाई सेवा दिइरहेका छौँ भने पोखरामा 76जना लक्ष्मीनारायणहरूले औषधि उपचारको सेवा लिइराख्नु भएको छ। मनोरोगी हुनुहुन्छ, ब्लड प्रेसर, सुगर, विभिन्न किसिमको औषधिहरू लिने 76जना हुनुहुन्छ। हेम्जामा 25जना हुनुहुन्छ भने 121जना लक्ष्मीनारायणहरूले औषधि उपचारको सेवा लिइराख्नु भएको छ। यो बाबु तपाईँले देखिराख्नु भएको छ। यो बाबु 54 दिनको अवस्थामा यस मानवसेवा आश्रममा आएको अहिले 8-9 महिनाभन्दा बढी भइसकेको छ। हामीले यो बाबुको नाम सुभाष भनेर राखेका छौँ, आश्रमको सुभाष। अहिले करिब 9-10 महिनाको जति बाबु भइसकेको छ। यो बाबु हामी आश्रममा ग्रहण गर्ने बेला 54 दिनको मात्रै थिए। सुभाष, सुभाष के छ बाबु? सुभाष हाई गर्दै यसो गर्दै बाबु, ए हाँसिदेऊ। खै खै यता देखाउ त सुभाषलाई। सुभाष के छ बाबु? यो बाबु अहिले 54 दिनको आश्रममा, हाम्रो मानवसेवा आश्रममा 54 दिनको अवस्थामा आएका थिए र हातै हातमा राख्दा राख्दै खेलाउँदा खेलाउँदा आज करिब 9-10 महिनाको अवस्थामा बाबु अहिले तपाईँले देख्न सक्नुहुन्छ। सुभाषलाई हिष्टपुष्ट राम्रो छ, खुसी छ, सबैजना एकदम माया गर्नुहुन्छ। सुभाष, सुभाष हजुर भन बाबु। यो हाम्रो मानवसेवा आश्रमको सुभाष हो र यसरी अहिले सरसफाइ भइरहेको छ, सबैजनाले सरसफाइ गर्दै हुनुहुन्छ।
अहिले मानवसेवा आश्रममा खाजा खाइसकेपछिको दृश्यहरू, यो आराम गर्दै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ, कोही सफा गर्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ। यो दृश्यलाई तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यो तपाईँहरू सबैजनाको सहयोग हो, पोखरेलीहरूको सहयोग भएको कारणले गर्दाखेरि यसरी 154 जनाहरूलाई अहिले मानवसेवा आश्रम पाेखरा शाखाले सेवा उपलब्ध गराइरहेको छ। तपाईँहरूको न्यानो माया सहयोग पाएको कारणले गर्दाखेरि नै यसरी आज हामी यो अवस्थासम्म आइपुगेका छौँ। अहिले 4 वर्ष भयो पोखरामा, 3 वर्ष पुरा भएर 4 वर्ष लागिरहेको छ। यो सबै तपाईँहरूको माया, स्नेह, विश्वास, भरोसाको कारणले गर्दा यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूप्रति एकदमै मानवसेवा आश्रम पाेखरा शाखा कृतज्ञ छौँ। अहिले यो दृश्यहरूलाई देखाउने कोसिस गरिरहेको छु। आज नयाँ वर्ष वैशाख 1 गते, शुभ दिन, शुभ दिनमा सबैजना छौँ र यो आजको दिन यसरी मानवीय सेवामा समर्पित रहोस् भन्ने शुभकामना दिन चाहन्छु सबैजनालाई। मानवसेवा आश्रम पाेखरा शाखा यो दृश्यलाई तपाईँहरूसँग देखाउने मौका पाएको छु र आज यसरी यो वैशाख 1 गते एउटा महान कार्यमा, पुण्य कार्यमा तपाईँहरू सँगसँगै रहेर यहाँको गतिविधिहरू तपाईँ आउनु नसके तापनि यो गतिविधिहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो मानवसेवा आश्रमको गतिविधिहरूलाई हेरिदिनु भयो, मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र यहाँको सकारात्मक कमेन्टको पनि आशा गर्न चाहन्छौँ र यहाँको सकारात्मक कमेन्टहरू प्राप्त होस् र सहयोग सद्भाव सदा सदा जसरी आजसम्म प्राप्त भएको छ यसरी नै सदा सदा सहयोग प्राप्त होस् भन्ने कामनासहित अहिले तपाईँहरूबाट यहाँबाट म बिदा लिन चाहन्छु। यो लाइभलाई यहाँ अन्त गर्दैछु। अहिले यहाँ सरसफाइ चलिरहेको छ। सबैजना खाजा खाइसकेपछि फोहोरहरू हुन्छ र दिनमा करिब दिउँसो, साँझ, बिहान गरेर टाइम टाइममा सरसफाइ गर्छौँ र फिनेलहरू पनि गर्ने गर्छौँ। सबैजनाले अब यो सरसफाइमा सहभागी गराउँछौँ। धेरै धेरै धन्यवाद।